हेलो गाइज, सबैलाई नमस्ते नमस्ते। मेरो तर्फबाट फेरि पनि म तपाईँमा चाहिँ आइसकेको छु। फेरि जापानको बारेमा एउटा टिप्सहरू लिएर आइरहेको छु है साथीहरू, सुन्नुहोला। मेरो टिप्स चाहिँ आज चाहिँ तपाईँहरूले जुन बच्चाहरू जापानमा लिएर आउनुहुन्छ, लिएर आएपछि तपाईँको बच्चाहरूले यहाँको रेसिडेन्ट कार्डहरू पाउनुहुन्छ र तपाईँहरू जुन यहाँ रेसिडेन्ट कार्ड बनाउनुहुन्छ, तपाईँ यहीँ जापानमा बस्ने सोचाइ गर्नुहुन्छ र तपाईँहरूको बच्चाहरूले चाहिँ यहाँ चाहिँ जापान सरकारले दिने सुविधाहरूको बारेमा, स्याकुस्योबाट के के पाउँछ सुविधाको बारेमा हजुरमा आइसकेको छु। जुन नजानेको, जुन साथीहरूलाई थाहा हुँदैन यसको बारेमा चाहिँ हजुरले यो हेरेर मैले भनेको कुराहरू सुनेर यसो थाहा हुनसक्छ, हल्का सहयोग हेल्प हुनसक्छ। आज चाहिँ मेरो टिप्स रहेको चाहिँ यहाँ जापानमा चाहिँ ल्याइसकेपछि हजुरको बच्चाले चाहिँ के के सुविधाहरू पाउँछ, स्याकुस्यो भनेको चाहिँ नगरपालिकाबाट के के सुविधा पाउँछ भन्ने बारेमा चाहिँ मैले चाहिँ हजुरमा चाहिँ एउटा भिडियो बनाऊ कि भनेर बनाइरहेको अवस्था छ साथीहरू। गाइजहरू, के गर्ने, यस्तै हो, एउटा भिडियो बनाइदिनु पर्यो त हजुरहरूलाई केही यसो सहयोग हेल्पफुल हुन्छ। साथीहरू, हामीहरू जुन जापानमा ल्याउँछौँ, हामीहरू जापानमा चाहिँ ल्याइसकेपछि चाहिँ हामीले रेसिडेन्ट कार्ड बनाउनु पर्ने हुन्छ र हामीले रेसिडेन्ट कार्ड बनाइसकेपछि हामीहरूले नगरपालिकामा, यहाँको स्याकुस्यो भन्छ नगरपालिकालाई, नगरपालिकामा गएर चाहिँ हामीहरूले विभिन्न किसिमका हामीले फर्महरू दर्ता गर्नुपर्छ। विभिन्न किसिमका होकेन कार्डहरूदेखि लिएर इन्सुरेन्सदेखि लिएर विभिन्न किसिमका कार्डहरू बनाउने गर्छौँ र हामीले हाम्रो बच्चा यहीँ नै बस्छ भनेर हामीले दर्ता गराउनु पर्ने हुन्छ। र हामीले दर्ता गराइसकेपछि यो जापान सरकारहरूले विभिन्न किसिमका सेवा सुविधाहरू दिने गर्दछ यहाँको नगरपालिकाहरूले। त्यो रेसिडेन्ट कार्ड भइसकेपछि चाहिँ हामीहरूलाई चाहिँ, हामीहरूको बच्चाहरूलाई चाहिँ के गर्छ भने यहाँ चाहिँ महिनै पछि पैसा दिने गर्छ बच्चाहरूलाई। बच्चाहरूलाई यहाँको सरकार नगरपालिकाले चाहिँ पैसा दिने गर्छ। पैसा एकजना बराबर 0देखि 3 वर्षकोलाई, जन्मेदेखिको 3 वर्षसम्मकोलाई चाहिँ 15,000 सरकारले दिने गर्छ, नगरपालिकाले दिने गर्छ। र अनि 3 वर्षदेखि माथितिरको जुन 18 वर्षसम्मको बच्चाहरू हुन्छ, 18 वर्षसम्मको बच्चाहरूलाई चाहिँ महिनाको 10,000 दिने गर्छ। 0देखि 3 वर्षकोलाई 15,000 दिने गर्छ मन्थली भने 3 वर्षदेखि माथितिरको 18 वर्षसम्मको बच्चालाई चाहिँ महिनाको 10,000 दिने गर्दछ साथीहरू। अनि जुन हजुरहरूले 3वटा बच्चा बनाउनुहुन्छ नि, 3वटा बच्चा बनाउनु हो भनेपछि हजुरले एकजना मार्फत चाहिँ 3 मान भन्छ, जस्तै 3 मान भनेको चाहिँ 30,000 हो है नेपाली गाइजहरू, 3 मान पाउँछ। 3 मान भनेको चाहिँ एकजना बच्चाले चाहिँ 3 मान पाउँछ र 3वटा बच्चाको चाहिँ कति हुने भयो? 3 6, 3 3 9, 9 मान भनेको, 9 मान भनेको साथीहरू नेपालको कति हुन्छ? नेपालको 90,000 हुन्छ है साथीहरू। नेपालको 90,000 पाउँछ। काम नगरे पनि पुग्छ साथीहरू। 3वटा बच्चा पाउनु पर्छ, जन्माउनु पर्छ। काम नगरे पनि महिनामा 90,000 आउँदो रहेछ साथीहरू। त्यस्तो सुविधा दिइरहेछ साथीहरू जापान सरकारले। त्यही भएर साथीहरू 3वटा बच्चा जन्माउने एकदम फाइदा छ है साथीहरू, किनकि 3वटा बच्चा जन्माउनु होला। अहिलेको जमानामा चाहिँ 3वटा बच्चा त चाहिँ जन्माउँदैनन्, त्यही पनि अब कतिपयको सोचाइ हुन्छ नि, अब जति भए पनि बच्चा जन्माउने सोचाइ हुन्छ। त्यही भएर बढीमा 3वटा जन्माए हुन्छ र त्योभन्दा बढी त अलिक गाह्रो होला है, नजन्माउँदा पनि हुन्छ साथीहरू। मैले त अब यहीँ जापानमा अब बच्चाहरू जापानमा भएको कारणले चाहिँ यस्ता यस्ता कुराहरू मलाई थाहा भएको कारणले चाहिँ हजुरलाई हेल्प होस् भनेर यो टिप्स बनाएको हो। मैले चाहिँ मेरो नानी पनि अहिले 6-7 महिनाको भएको छ, मेरो छोरी चाहिँ, छोरो चाहिँ नेपालमा जन्मेको, दुईवटा बच्चा छन् र अनि दुईजना बच्चाको चाहिँ महिनामा चाहिँ 15, छोरीको चाहिँ 3 वर्षसम्म महिनामा 15-15 हजार आउँछ र छोराको चाहिँ 10-10 हजार आउँछ। र अनि 18 वर्षसम्म गाइजहरू, 18 वर्षसम्म सबैलाई चाहिँ पढाइ चाहिँ शिक्षा चाहिँ फ्री हो है, यहाँको सरकारले एकदम फ्रीमा हो। अनि जुन अब तपाईँहरू अब अलि पैसाहरू अलि गरिब हुन्छ नि, जस्तै पैसाहरू अलि काम पनि नभएको, अब जस्तै महिनामा काम पनि नभएको त्यस्तोको बच्चाहरूलाई चाहिँ महिनामा आम्दानीहरू अलिक कम हुने बच्चाहरूलाई चाहिँ एकदमै धेरै कुरामा सहयोग गर्छ। स्कुल ड्रेसदेखि लिएर अनि कपी किताब कपीहरूदेखि लिएर बुकहरू त अब फ्रीमै दिइहाल्छ। त्यही भएर एकदम धेरै किसिमको सहयोग गर्छ साथीहरू, खानेकुरादेखि लिएर अब लन्चदेखि लिएर धेरै कुराको सहयोग गर्ने भएकोले चाहिँ यहाँको सरकार चाहिँ एकदम राम्रो छ साथीहरू। गाइजहरू, मलाई त एकदम मन परेको छ है, किनकि यहाँको तपाईँहरू अब नेपालबाट ल्याउँदै हुनुहुन्छ भनेपछि, यहीँ पढाउने सोचाइ गर्नुभएको छ भनेपछि जापानले धेरै किसिमको सेवा सुविधाहरू दिइरहेछ साथीहरू। नगरपालिकाले पनि धेरै किसिमको सुविधाहरू दिइरहेछ। त्यही भएर ल्याउन चाहनुहुन्छ भनेपछि ल्याउनुहोस्, यहीँ पढाउनुहोस्, सेवा सुविधाहरू दिइरहेछ र एकदम राम्रो छ साथीहरू। जस मलाई चाहिँ ठिकै लागिरहेछ है मैले, किनकि अब बच्चाहरू यहीँ भएकोले, आफ्नै साथमा भएकोले मम्मी ड्याडीसँग सँगसँगै रमाउने बस्ने भएको हुनाले चाहिँ मैले यस्तो भिडियो बनाएर हालेको हो साथीहरू। हिजो पनि मैले चाहिँ अब त्यही पढाइ सम्बन्धी बच्चाहरूलाई चाहिँ यहाँ पढाउँदा कस्तो हुन्छ र पढाइ लगभग स्योगाको च्युगाको कोकोसम्म पढाउँदा चाहिँ कस्तो हुन्छ, के गर्नुपर्छ भन्ने सम्बन्धी बारेमा चाहिँ मैले युट्युबमा भिडियो बनाएर युट्युबमा अपलोड गरिरहेको छु साथीहरू, त्यो पनि हेर्नु होला। किनकि अब म यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु साथीहरू। जापानको नियमदेखि लिएर लाइफस्टाइलदेखि लिएर के कसो छ त्यो सम्बन्धी आफूले जाने बुझेको कुराहरू ल्याउने प्रयास गर्नेछु साथीहरू। सबैले मेरो भिडियो सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मात्रै नभएर अरू अरूले पनि यो सेयर गर्नुभयो भनेपछि हल्का सहयोग होस् भन्ने चाहिरहेको छु। र त्यही भएर साथीहरू, यस्तै भिडियो हेर्नको लागि कवि युट्युब भ्लगमा एकदम टाइप गरेर त्यहाँ गएर मैले फोटो हालिरहेको छु, सब्सक्राइब गरिहाल्नु होला गाइजहरू। म यति भन्दै अब फेरि पनि भोलि आउने छु। हस् त, नमस्ते साथीहरू, ओके बाई गाइजहरू।